दर्शकबिन, शिव सतासीको हामी विशेष रिपोर्टिङमा आइरहँदाखेरि हामी यो खोलाको भाग पार गर्दै जाँदाखेरि खोलाका विभिन्न आकृतिहरू देखाइरहँदाखेरि देखाउने क्रममा हामी माथि झरनासम्म पुग्ने क्रममा हामीले बिच बाटोमा यस्तो एउटा आकृति नभनौँ त्यसलाई, बिच बाटोमा यस्तो देख्यौँ कि जुन दृश्य हामी यहाँहरू तपाईँलाई देखाउन खोजिरहेका छौँ। हामीले यहाँनिर एकजना
धर्मावलम्बी।
धर्मावलम्बी विगत लामो समयदेखि तपस्यारत रहनुभएको हामीले देखेका छौँ र उहाँले यसरी नै आफ्नो हातको इसाराको भरमा भक्तजनहरूलाई आशीर्वाद दिने र उहाँप्रति धर्मावलम्बी जो बस्नुभएको छ उहाँप्रति दर्शन गर्ने धेरै भक्तजनहरूले यसरी दर्शन गरिरहनु भएको हामीले देखेका छौँ। र विशेषतः यो लगभग 87 धाम क्षेत्रमा उहाँले यहाँ रहेर यसरी बस्नुभएको यो कति भयो, कुन अवस्थामा रहनुहुन्छ भन्ने विषयमा पनि हामी त्यो विषय पनि देखाउनेछौँ। सम्भवतः उहाँ हामीले सुनेसम्म लामो समय भएको छ यसरी बस्नुभएको र उहाँ बस्नुभएको कति दिन भयो, यसरी कुन अवस्थामा बस्नुभएको छ भन्ने विषयमा हामी देखिरहेका छौँ, देखाइरहेका छौँ। धेरै भक्तजनहरूले यहाँनिर आएर उहाँप्रति दर्शन गरिरहनु भएको छ। उहाँले आफ्नो हातको हुन्छ सर, हातको इसाराको भरमा भक्तजनहरूलाई आशीर्वाद दिइरहनु भएको छ। हामी नजिकै जाँदैछौँ, पक्कै पनि हामी आउन मिल्छ होला, हामी आउन मिल्छ हजुर गुरु? हामी यहाँसम्म आयौँ है। हामीलाई उहाँको विषयमा अलिकति बताइदिनुहोस् न, उहाँ कति दिनदेखि रहनुभएको छ यसरी?
महाराज कति दिन रह्यो माता? कति दिन भयो र?
दुई दिन।
उहाँले हातको इसारामा 2 दिन भयो भन्नुभएको छ। उहाँको घर कहाँ हो, के हो, त्यो विषयमा पनि बताइदिनुहोस् न, तपाईँलाई थाहा छ?
घर कहाँ छ अरे तपाईँको?
काली।
यहीँ।
काली अवतार, उहाँको तलपट्टि तस्बिर एउटा राखिएको छ, जुन तस्बिर देख्न सकिन्छ, काली अवतार भनेर देख्न सकिन्छ। र उहाँ सम्भवतः महिला हुनुहुन्छ र उहाँले यहाँनिर यसरी यो अवस्थामा रहनुभएको 2 दिन भयो भनेर उहाँले स्वयं आफै बताउनु भएको छ। र उहाँ 24 घन्टा यसरी नै रहनुहुन्छ, यसरी नै रहनु भइरहेछ।
24।
अनि तपाईँ सहयोगी भएर बस्नुभएको छ है, उहाँसँगको सम्बन्ध के हो बताइदिनुहोस् न।
तपाईँहरू बिचमा केही सम्बन्ध हो कि तपाईँ सहयोगी मात्र हुनुहुन्छ?
सहयोग गर्दै गएँ मैले पनि।
सहयोग मात्र हुनुहुन्छ। उहाँ 24 घन्टा यसरी नै उभि नै रहनुहुन्छ? के छ,
एक घन्टा बस्छ।
1 घन्टा बस्नुहुन्छ? 24 घन्टामा 1 घन्टा बस्नुहुन्छ? बेलुका उहाँलाई रुङ्नको लागि को रहनु भएको छ यहाँ?
उहाँ गुरुजी हुन्छ।
गुरुजी हुनुहुन्छ भनेको यहीँ बस्नुहुन्छ कि उहाँ पर गएर बस्नुहुन्छ?
उहाँ
कहाँनिर
रुममा
रुम कहाँनिर छ म बस्ने ठाउँ चाहिँ?
अगाडि त्यो खोलाको डिलमा।
खोलाको डिलमा। पक्कै पनि उहाँले हामी अन्दाज गरौँ, हाम्रा
अलिकति कुरा गर्न पाउन उहाँसँग।
उहाँसँग मिल्छ कुरा गर्न, सोधिदिनुहोस् त एकचोटि।
मिल्दैन, बोल्दैन ऊ, माता हो नि त, बोल्नु हुँदैन,
हिन्दीमा बोल्नुहुन्छ कि?
बोल्नु हुँदैन नि माता, बोल्नु त।
माता थोडा बोल दीजिए न,
जय माता।
हामी टेलिभिजनबाट हो है,
थोडा
मैले यो माताको रूप भएर प्रकट भएर यो संसारमा मैले
हामी चढ्न मिल्छ माता?
जानु जानु।
आशीर्वाद तल देखिराख्नु भएको छ माता कालीको फोटो, र उहाँले के भन्नुहुन्छ भने सब भक्तहरूलाई आशीर्वाद दिनलाई मैले यो संसारमा यस्तै रूप तपस्या गरेको।
हजुरले तपस्या गर्नुभएको कति दिन भयो माता?
मैले यहाँ अहिले थालेको चाहिँ पहिले म जलमा साधन गर्थेँ, अहिले म चाहिँ यहाँ जो भक्तहरूलाई यो नुनिलो जललाई खानु भनेर यहाँ आशीर्वाद दिन र जल खानु भनेर मैले आशीर्वाद दिँदैछु। मलाई कुनै चिन्ता छैन,
तपाईँ 24 घन्टा यसरी नै बस्नुहुन्छ माता?
मेरो त यो साधन हो।
तपाईँ 24 घन्टा यसरी नै उभिरहनुहुन्छ?
अब
यो उभिएको भनेको, यो उभिने भनेको अब भक्तहरूलाई जति भक्तहरू आउँछन् तबसम्म दर्शन दिने हो।
हजुर,
यो तपस्या भनेको कस्तो लाग्छ भने भक्तहरूलाई आशीर्वाद दिनलाई माताको कृपा हो आशीर्वाद। यो बाल चतुर्दशीसम्म दिन्छु दर्शन।
भनेपछि 5 दिनसम्म तपाईँ यसरी नै बस्नुहुन्छ।
यहाँ चढाइएको फलफुलहरू, प्रसादीहरू, अब पैसाहरू छ, यो कहाँ लगेर चढाइन्छ?
जय माता। म एकछिन तपाईँलाई नजर देखाइदिन्छु।
हस्, हामीले माताजीको
जय माता। म चाहिँ एउटा माताको रूप धारण गरेर प्रकट भएकी शक्ति हुँ होइन।
अनुहार हेरिरहेका छौँ, उहाँले प्रत्यक्ष रूपले देखाउनु भएको छ।
हेर्नु,
पक्कै पनि हामीले अघि बाहिर देखिरहँदाखेरि उहाँलाई हामीले महिला भनेका थियौँ, तर उहाँ पुरुषको रूपमा भएर एउटै काली अवतारको रूपमा प्रस्तुत हुनुभएको छ। तपाईँ यहाँ रहिरहँदाखेरि तपाईँले आफूले केही ग्रहण गर्नुहुन्छ कि गर्नुहुन्न?
मैले आज प्रसादी एउटा लड्डु मिठाई मात्रै खाएर बसेको हो।
लड्डु र मिठाई मात्र?
लड्डु एउटै मात्रै, एउटै लड्डु अहिले खाएको छैन।
पानी खानुहुन्छ कि खानुहुन्न? अहिले खानुहुन्न। कति बेला चाहिँ खानुहुन्छ हजुर?
अब यो सूर्य अस्ताएपछि मात्रै मेरो प्रसादी ग्रहण हुन्छ।
योभन्दा अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यहाँभन्दा अगाडि चाहिँ यहाँ पर बस्छु, यो जाँते भन्ने ठाउँमा बस्छु।
हजुर, जातेमा पनि यसरी नै बस्नुभएको?
मेरो त्यहाँ यस्तो, यहाँ चाहिँ यस्तो के छ भने अब यहाँ भगवतीहरूलाई माताहरूलाई यसो दर्शन दिनलाई म यो बाला चतुर्दशीमा मेला भर्न म यहाँ दर्शन दिनको लागि आउँछु।
अब तपाईँको यो बस्नुपर्ने मुख्य कारण चाहिँ के हो? यसरी तपाईँ आफू रातैभरि दिनैभरि यसरी बसिरहनु भएको छ, के
यो मैले भक्तहरूलाई किनभने माताहरूको दर्शन पाउनु नै, भक्तहरूले भगवानको दर्शन पाउनु माताको दर्शन नै भाग्य हो। बिना तपस्वी बिना शक्ति हुँदैन नि, हुन्छ। तपस्वी गर्नको लागि साह्रै गाह्रो पनि छ र सजिलो पनि छ।
तपाईँका घर परिवारको कुरा गरौँ न।
मेरा छैनन् कोही पनि छैन।
आज धेरैले तपाईँको दर्शन गरेर जानुभयो है,
मेरो दर्शन भक्तहरूले सालीमै गर्न सक्नुहुन्छ।
उहाँहरूले कस्तो आशीर्वाद पाउँछन् त?
अब उहाँहरूको मनोकामना देवीहरूले अब जस्तो माताहरूले माग्नुहुन्छ त्यस्तै भगवान्हरूले दिनुहुन्छ होइन। जस्तो त उनीहरूले अब आशीर्वाद जस्तो माग्छन् त्यस्तै अब हामी त तपस्यामा बोल्दैनौँ।
यसपछि तपाईँको बास कहाँ हुन्छ?
म यहाँ तल, यो यहाँ तल छ नि, यो हाम्रो यहाँ जो युनि माता हुनुहुन्छ नि, हो म त्यहीँ बस्छु।
तपाईँको जन्मस्थान चाहिँ कहाँ हो त्यति बताइदिनुहोस् न।
मेरो त अब पहिलेको जन्मथलो चाहिँ भन्नुहुन्छ भने धनकुटा 24 राजरानी मौन बुद्धको हो होइन।
हजुर,
र पहिलेको मेरो अब नाम चाहिँ भन्नुहुन्छ भने जय माता, यो फोटो राख न त, फोटो राख, जय माता, यता यता यतै राखिदिनु, सिधै सिधै पार।
बताइदिनुहोस् न।
अनि मेरो चाहिँ अब यो पहिले म चाहिँ अब कुन भने म माता पाथिभरा देवीमा गएर चाहिँ अब उहाँले शक्ति प्राप्ति दिनुभएको होइन। पहिले चाहिँ म चाहिँ एउटा जल गुरु भनेर सबले प्रचार गरेर मानेका थिए, जलगुरु भनेको थिएँ।
तपाईँलाई जलगुरु भन्थे।
अहिले पाथिभरा मातामा अहिले उत्पत्ति भएको पनि धेरै वर्ष भइसक्यो। यसरी आशीर्वाद दिइरहेको मेरो त्यहाँ त्यहीँ बस्छु म।
अनि तपाईँसँग उहाँ जुन सहयोगी हुनुहुन्छ नि,
होइन, उसलाई त अब म यसो अब यहाँ दक्षिणा, उनले अब यो दक्षिणा दिएको छ होइन, दक्षिणा उठाएको छ, उसलाई दिनुपर्छ नि, त्यसो नदी हुन्छ र मान्छेलाई ड्युटी राखेपछि उसलाई अब रक्षा गर्न लाग्यो होइन। अब यहाँ बिहिबार पनि मेरो दर्शन छ। पहिले त म जलमा साधन गरेर बसेको थिएँ यहाँ तल होइन।
दिनमा कति जति रकम चाहिँ उठ्यो होला यहाँबाट?
आज खोइ अब यति नै छन्, त्यहाँ कति छन् त्यही नै छन्।
ए
यसपालि चाहिँ यसमा यहाँ गङ्गा मातामा जो धमिलो पानीमा यहाँ अब यसो जललाई खाना पाउन् भनेर यसो आशीर्वाद दिनको लागि बसेको।
हस् हस् माता हस्।
एउटा भजन सुन्नुहुन्छ?
भजन सुनौँ न माता, सुनौँ त।
ल सुनाइदिनुहोस्। अवश्य अवश्य।
जय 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 पाथिभरा माता, दर्शन देव भक्तलाई, जय जय पाथिभरमा, तिमी शक्तिदाता, जय मा पाथिभरा, तिमी नै रूप धारण गर्दै अवतार लियौ मा पाथिभरा देवी। जो भक्तहरूले पुकार गर्छन्, भक्तहरूले पुकार गर्दछन्, प्रकट भएर दर्शन दिने आशीर्वाद सबैलाई, आशीर्वाद जलाई। जलमा तिमी प्रकट भई उत्पन्न भएर जल सबैलाई आशीर्वाद दिनै तिमीले शक्तिलाई। जो भक्तहरूले पुकार गर्छन् प्रकट हुन्छन् माता, प्रकट हुन्छन् माता, श्रद्धा प्रेमको भक्तिले, श्रद्धा प्रेमको भक्तिले।
ल हस्।
ल माता ल,
तपाईँले चिताएको सबै पुगोस्, हामीले चिताएको पनि पुगोस्।
पुगोस् ल माता ल भगवान्।
सबैले आज जस जसले यहाँ भक्ति भाव गरेर हजुरको चरण कमलमा पैसा पनि चढाएर गए।
भेटी भन्छन्।
सबैको जय जय होस्।
म त के भन्छु भने मेरा भक्तहरूलाई माता देवीले शक्ति दिउन्, वरदान दिउन्, आशीर्वाद दिउन्। म के भन्छु भने तपाईँहरूलाई म यही भन्दैछु, कलियुगमा जो भगवान, जो देवी माता संसारमा प्रकट भएर तपाईँ यसरी फोटो लिएर खिचेर लगेर तपाईँले घर घरमा आफ्नो ठाउँ ठाउँमा र काठमाडौँ सहरमा तपाईँले देखाउन सक्नुभयो भनेदेखि यो संसारमा माताको विजय भएर यो देशमा शक्तिको विजय अवश्य छ।
दर्शकवृन्द, उहाँले हामीलाई केही देखाउन खोज्नु भएको छ,
पक्कै पनि माताले हामीसँग बोल्नु भएको छ, धेरै कुराहरू राखिसक्नु भएको छ उहाँले, थप कुराहरू।
अगाडि आएर खिच्नुहोस्,
आफ्नो चेहरा देखाउनु भएको छ। जस जसले आस्था राखेर जानुभयो पक्कै पनि उहाँहरूको मनोकामना पुरा हुन्छ भन्ने कुरामा अब केही देखाउन खोज्नु भएको छ, हामी हेरौँ।
उतै छेउमा तपाईँको त्यो सँग हो त्यो।
दर्शकबिन, हामी बिरेनुन सतासी धाममा रहे जुन खोलाको यो नदीभित्र रहेको जलभित्र रहेको बिरेनुन हेर्दैछौँ। पक्कै पनि विजयजी, मैले बिरेनुनको महसुस गरिसकेको छु। यहाँ रहनुभएका माताले हामीलाई भने बमोजिम हामीले यो टेस्ट गर्दाखेरि यहाँ बिरेनुन छ र यो बिरेनुनको पुरै हामीले गन्ध महसुस गरिसकेका छौँ। र धेरै भक्तजनले यहाँनिर आउँदाखेरि हामीलाई बिरेनुन गनायो भनिरहनु भएको थियो भने धेरैले यहाँनिर यो बिरेनुन खाइसक्नु भएको पनि हामीलाई बताउनु भएको थियो। सहकर्मी मित्र विजय उप्रेतीको साथमा म खगेन्द्र घिमिरे।
मलाई कहाँ कुमाई बनाएको?
आजको यस कार्यक्रमबाट सहकर्मी मित्र विजय बरालको साथमा म खगेन्द्र घिमिरे बिदा लिन चाहन्छु। हस्त नमस्कार।